नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म माया पाण्डे।
नमस्कार, म वसुधा केसी। सुरुमा हेडलाइन्स।
सत्ता गठबन्धन दल बीच उपमहानगरपालिकाको भागबण्डा मिल्यो। कंग्रेसलाई 7, माओवादी 2, अरूलाई 1-1। चुनावी तालमेलप्रति कंग्रेस इतर पक्षको तीव्र असन्तुष्टि, कम्युनिस्टको सहारा घातक हुने तर्क, एक्लै लड्नुपर्ने अडान। एमालेलाई पैसामा खरिद गर्न सम्भव नभएको अध्यक्ष ओलीको भनाई, कुनै प्रलोभनमा नफस्ने प्रतिक्रिया। अदालतको आदेशसँगै राष्ट्र बैंक फर्किए गभर्नर अधिकारी, राजीनामा दिन चौतर्फी दबाव परे पनि मौनता शान्तै अर्थमन्त्री। र इन्डियन प्रिमियर लिगमा आज एक खेल 7:45 बजे दिल्ली क्यापिटल्स र पन्जाब किङ्स भिड्ने। ग्लोबल न्युज अब विस्तारमा। सत्ता गठबन्धनमा रहेका दलहरूबीच स्थानीय तह चुनावका लागि महानगर र उपमहानगरको भागबण्डा मिलेको छ। सहमति अनुसार कंग्रेसले 3 महानगरमा उम्मेदवारी दिनेछ भने सरकारमै रहेका माओवादी, एकीकृत समाजवादी र जसपाले एक एक महानगरमा उम्मेदवारी दिनेछन्। त्यस्तै 11 मध्ये कंग्रेसको भागमा 7 उपमहानगरवटा परेको छ।
सत्ता गठबन्धनमा रहेका दलहरूका बीचमा आगामी 30 गते हुने स्थानीय तहको चुनाव अन्तर्गत महानगर र उपमहानगरको भागबण्डामा सहमति जुटेको छ। सहमति अनुसार काठमाडौँ, ललितपुर र विराटनगरको मेयरमा काङ्ग्रेसले उम्मेदवारी दिनेछ। त्यस्तै भरतपुरमा माओवादी केन्द्र, पोखरामा नेकपा एकीकृत समाजवादी र वीरगञ्जमा जनता समाजवादी पार्टीले उम्मेदवारी दिनेछन्। गठबन्धनको बैठकले उपमहानगरको भागबण्डामा समेत सहमति जुटाएको छ। 11वटा उपमहानगरमध्ये 7वटाको नेतृत्वमा काङ्ग्रेस, नेकपा माओवादी केन्द्रका तर्फबाट 2वटा र जसपा र नेकपा एकीकृत समाजवादीले समान एक एक उपमहानगरपालिकामा उम्मेदवारी दिने सहमति जुटेको हो। 11वटा उपमहानगरमध्ये 7वटाको नेतृत्वमा काङ्ग्रेस, नेकपा माओवादी केन्द्रका तर्फबाट 2वटा र जसपा र नेकपा एकीकृत समाजवादीले समान एक एक उपमहानगरमा उम्मेदवारी दिने सहमति जुटेको हो। झण्डै 3 दिनसम्म लगातार भएको छलफलले महानगर र उपमहानगरको प्रमुख उपप्रमुखको जिम्मेवारीको टुङ्गो लगाएसँगै गठबन्धनको भविष्यमाथि उठिरहेको प्रश्नको समेत अन्त्य भएको छ। तर 753वटा स्थानीय तहमध्ये गाउँपालिकाहरूमा कसरी भागबण्डा हुने भन्ने टुङ्गो भने लागिसकेको छैन। गठबन्धनले उम्मेदवारी दिने स्थानको टुङ्गो लगाएपछि अब उम्मेद्वारको टुङ्गो लगाउने कसरत सुरु हुनेछ। सत्ता गठबन्धनले भागबण्डाको टुङ्गो लगाएपछि एमाले सहितको अर्को गठबन्धनलाई समेत भागबण्डाको टुङ्गो लगाउन दबाव सिर्जना भएको छ। एमाले कमल थापा नेतृत्वको राप्रपा नेपाल र परिवार दलसँग चुनावी तालमेल गर्ने सहमति जुटाएको छ।
नेपाली कंग्रेसले सत्ता गठबन्धनमा रहेका दलहरूसँग चुनावी तालमेल गर्ने लिखित सहमति गरेको भए पनि संस्थापन इतरका नेताहरूले पनि विरोध गरेका छन्। कंग्रेसलाई तालमेल भन्दा पनि एजेन्डाले जिताउनु पर्ने तर्क इतरको नेताहरूको छ।
बुधबार मात्रै सत्ता गठबन्धनका बीचमा महानगर उपमहानगरको नेतृत्वको बारेमा गठबन्धन बीचमा लिखित सहमति जुटेको छ। सहमति पत्रमा कांग्रेस सभापति शेरबहादुर देउवा आफैले हस्ताक्षर गरेका छन्। सभापति देउवाले कांग्रेस केन्द्रीय समितिको निर्णय अनुसार गठबन्धनका नेताहरूसँग सहमति गरेका हुन्। तर सहमति भएकै दिन संस्थापन इतरका नेताहरूले भने चुनावी तालमेल गर्ने कांग्रेसको संस्थागत निर्णयकै विरोध गरेका छन्। कांग्रेस उपसभापति धनराज गुरुङले कांग्रेसलाई तालमेलले भन्दा पनि एजेन्डाले जिताउनु पर्ने बताए। उनले जनताको मन छुने गरी घोषणापत्र बनाउन सकेमा नेपाली कांग्रेसलाई 51% को कांग्रेस बनाउन सकिने दावी गरे।
काङ्ग्रेसलाई तालमेलले भन्दा पनि एजेन्डाले जिताउन सकिन्छ। यो एजेन्डा घोषणापत्र लेख्नुहोस् भनेर पनि भनेको छु। घोषणापत्रका सन्दर्भमा के के मैले प्रस्ताव राखेँ भन्ने कुरा मैले अहिले नै डिस्क्लोज गर्न मिल्दैन, किन भन्दाखेरि 11 गते हामी घोषणापत्र डिक्लेरेसन गर्दैछौँ, त्यही घोषणापत्र मार्फत थाहा पाउनुहुनेछ।
यस्तै नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले नेपाली कांग्रेस कम्युनिस्ट पार्टीहरूसँग डराएर जानुपर्ने स्थिति अन्त्य गर्नुपर्ने बताएका छन्। उनले नेपालको राजनीतिमा कम्युनिस्टहरूको द्वैत चरित्र बारम्बार देखिएकाले त्यसलाई बिर्सिएर तालमेल गर्नु उचित नहुने बताए। त्यस्तै 15औं महाधिवेशनमा महामन्त्रीमा पराजित नेता डाक्टर मेलेन्द्र रिजालले कम्युनिस्ट पार्टी बीचको लडाईँमा कांग्रेस सहभागी बन्न नहुने बताएका छन्। स्थानीय निर्वाचनमा गठबन्धन गरेर जान नहुने उनको भनाइ छ।
एकातर्फ माधव नेपालहरू उपेन्द्र यादवहरू, पुष्पकमल दाहाल प्रचण्डहरू एउटा गठबन्धनमा बसे। ओली एक ठाउँमा, हामी एक ठाउँमा बस्यौँ भने हामीले जति जित्थ्यौँ अलिक कम जित्थ्यौँ होला, तर कम जिते पनि दुर्घटना नभइकन मुलुकले स्थानीय तहको निर्वाचन पार पाउने थियो।
सभापतिमा पराजित भएका नेता शेखर कोइरालाले कांग्रेसलाई कसैको सहारा लिएर अगाडि जानुपर्ने आवश्यकता नभएको दावी गरेका छन्। उनले कांग्रेस एक्लै लडे पनि गन्तव्यमा पुग्न सक्ने बताए।
शीर्ष नेताहरू गठबन्धनको बैठकमा निर्णयहरू गरेर जिल्ला जिल्लामा पठाइरहनु भएको छ। के हामी कमजोर छौँ? मलाई लाग्दैन नेपाली कांग्रेस कमजोर छ। मलाई लाग्दैन नेपाली कांग्रेस एक्लै लड्यो भने पनि हामी हाम्रो गन्तव्यमा पुग्न सक्छौँ भन्ने मलाई आत्मविश्वास छ।
त्यसो त गठबन्धनमा रहेका दलहरूका बीचमा चुनावी तालमेल गर्ने निर्णय कांग्रेस केन्द्रीय समिति बैठकले नै गरेको थियो। जुन निर्णय गर्ने बेलामा अहिले तालमेलको विरोध गर्ने सबै नेताहरू समेत सहभागी थिए। ग्लोबल टेलिभिजनका लागि वसुधा केसी, काठमाडौँ। हरेक पटकको चुनावमा विदेशमा रहेका नेपालीलाई समेत मताधिकार दिनुपर्ने विषयमा चर्चामा आउने गर्छ। तर नेपालमै रहेर पनि मतदाता नामावली भएको स्थानमा जान नसक्नेहरूलाई चुनावमा आफू रहेकै स्थानबाट मत हाल्ने व्यवस्थाको बहस भने भएकै छैन। निर्वाचन आयोगले समेत मतदाता नामावली रहेकै केन्द्र बाहेक अन्य स्थानबाट मतदान गर्न सक्ने व्यवस्था मिलाउनेतर्फ चासो दिएको छैन। केही समय अघि सरकारले जनगणना गर्दा जो जहाँ छ त्यहीँबाट जनगणना गरेको थियो। तर स्थानीय चुनाव हुन 23 दिन मात्रै बाँकी हुँदा पनि सरकारले उपत्यकामा या भनौं आफ्नो कार्यक्षेत्रमा खटिने कर्मचारीहरूका लागि कार्यक्षेत्रमै मतदान गर्न पाउने अधिकारका बारेमा बहस समेत सुरु गरेका छैनन्। जसले गर्दा विशेष गरेर सुरक्षाकर्मी, पत्रकार, आम सञ्चारकर्मी, डाक्टर र नर्सहरू ठूलो संख्यामा मतदान गर्नबाट वञ्चित हुने देखिएको छ। निर्वाचन आयोगले भने अहिलेको कानूनी व्यवस्था अनुसार मतदाता नामावली रहेकै मतदान केन्द्रबाट मात्रै मत दिन सक्ने बताएको छ। आयोगले कानून अनुसारको काम गर्नुपर्ने भएकाले यो विषयमा राजनैतिक दलको भूमिका महत्वपूर्ण हुने विज्ञहरूको भनाइ छ।
यहाँहरूले चाहिँ जो पत्रकारहरूले दिने मत हो, डाक्टरहरू, नर्सहरू, प्राविधिकहरूले दिने जुन मत हो, उनीहरूको मत यदि उनीहरू बसोबास गरेको र उनीहरूको मतदाता नामावली नभएको ठाउँमा स्थानमा अर्को चाहिँ उम्मेदवारलाई दिँदाखेरि जित्ने मान्छे चाहिँ हार्ने, हार्ने मान्छे जित्ने सम्भावना हुनसक्छ र स्थानीय जनताको भावना अथवा उनीहरूको इच्छा अनुसारको जनप्रतिनिधिहरू नचुनिन सक्छन्। यसर्थ के भनेदेखि जो जहाँ छन् आफ्नो मतदाता नामावलीमा नाम लेखेको छ भने उहाँहरू उहीँ नै गएर मतदान गर्नुपर्ने स्थितिहरू हुन्छ।
संसदले बनाएको कानून अनुसार निर्वाचन गराउनेदेखि मतदाता नामावली संकलनको काम निर्वाचन आयोगलाई दिएको छ। कानून निर्माणका बेला विदेशमा रहेका नेपालीहरूलाई मताधिकार दिने बारेमा ठूलो बहस भए पनि काम विशेषले जन्मथलो छाडेर अन्यन्त्र बस्नेहरूका लागि मताधिकार कसरी दिने भन्ने विषयमा राजनैतिक दलहरूले छलफल समेत गर्ने गरेका छैनन्। तर निर्वाचन आयोगका पूर्व कायम मुकायम प्रमुख निर्वाचन आयुक्त दोलख बहादुर गुरुङले भने सरकारले सुरक्षाकर्मी, आम सञ्चारकर्मीहरूलाई यथास्थानमै मतदान गर्ने व्यवस्था गर्दा राम्रो हुने सुझाव दिन्छन्।
अब नर्सहरू, डाक्टरहरू, पत्रकारहरू, जस्तै चाहिँ सुरक्षाकर्मीहरू, अन्य चाहिँ अब पर्यवेक्षकहरू पनि हुनसक्छ, एक ठाउँबाट अर्को ठाउँमा चाहिँ त्यो निकायले खटाइएकाहरू, यिनीहरूले चाहिँ मतदान गर्न पाउने कि नपाउने जुन अहम प्रश्न एउटा यहाँले सोध्नुभएको छ, निश्चित रूपमा उहाँहरूको लागि व्यवस्था गर्न सक्यो भने अति उत्तम हुने थियो।
सुरक्षा निकायमा मात्रै झण्डै 2 लाख बढी नेपाली नागरिक छन्। निजामती कर्मचारीको संख्या समेत 1 लाख हाराहारीमा छ। सरकारकै तथ्याङ्क अनुसार पनि झण्डै 20,000 सञ्चारकर्मी रहेका छन्। त्यसबाहेक सयौं स्वास्थ्यकर्मी समेत नेपालमा छन्, जो चुनावका बेला मतदाता नामावली रहेको स्थानमा भौतिक रूपले उपस्थित भएर मतदानमा सहभागी हुन पाउँदैनन्। यति धेरै मतदाता मताधिकारबाटै वञ्चित हुँदा पनि देशकै नेतृत्व गर्ने राजनैतिक दलहरू भने यो विषयलाई नजरअन्दाज गरिरहेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्वाछाने मगरका साथमा सुस्मिता बानिया, काठमाडौँ।
राष्ट्रिय प्रजातन्त्र पार्टीले 30 वैशाखमा हुने स्थानीय तह निर्वाचनको घोषणापत्र सार्वजनिक गरेको छ। पार्टी कार्यालय धुम्बाराईमा आयोजित कार्यक्रममा अध्यक्ष राजेन्द्र लिङ्देनले घोषणापत्र सार्वजनिक गर्नुभएको हो। राप्रपाले केही लोकप्रिय कार्यक्रम पनि घोषणापत्रमा उल्लेख गरेको छ। राप्रपाले 12 कक्षासम्म निशुल्क शिक्षा, सार्वजनिक स्थलमा फ्री वाइफाई, ज्येष्ठ नागरिकलाई निशुल्क धार्मिक यात्रा, स्थानीय करको दरमा 50% सम्म कटौती लगायतका विषय घोषणापत्रमा राखेको छ। प्रतिबद्धता पत्र सार्वजनिक गर्दै उहाँले राप्रपाले निर्वाचन जितेको स्थानीय तहलाई भ्रष्टाचार मुक्त बनाउने बताउनुभयो। उहाँले सुशासन कायम गर्न भ्रष्टाचार मुक्त स्थानीय तह बनाउने, जनतालाई छिटो छरितो सेवा दिने, निर्वाचन जितेको 6 महिनाभित्र विपन्न परिवारको पहिचान गर्ने र 6 महिनाभित्र सबै स्थानीय ऐनहरूको निर्माण तथा परिमार्जन गर्ने बताउनुभयो। घोषणापत्रमा हरेक किशोरीलाई पाठेघरको क्यान्सर विरुद्धको खोप, गाई भैँसीलाई सुत्केरी भत्ता लगायत विषय पनि राखिएको छ। अब पालो ग्लोबल भोइसको। सत्तारूढ कांग्रेस र माओवादी तथा प्रतिपक्षी एमालेलाई स्थानीय तह चुनावका लागि घोषणापत्र बनाउने चटारो छ। एकीकृत समाजवादी, जसपा र राप्रपाले भने सार्वजनिक गरिसकेका छन्। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले सोधेका छौं, दलहरूले बनाउने घोषणापत्रमा कस्ता विषय समेटिनु पर्ला?
जनताले उठाउने मुद्दा भनेको त सुशासनको मुद्दा होइन। अब राजनीतिक परिवर्तनहरू त धेरै भइसक्यो। अब राजनीतिक परिवर्तन जनताले चाहेका छन्, जनताले चाहेको विकास सुशासन हो। अब विभिन्न क्षेत्रमा भ्रष्टाचारहरू भइराखेको छ, त्यो भ्रष्टाचारलाई अन्त्य गर्नु पर्यो अनि सुशासन कायम गर्नु पर्यो।
जनताहरूले अब आश्वासन गरेको कुराहरू चाहिँ अब नेताहरूले पुर्याउन सकेका छैन अहिलेसम्म। अब यहाँभन्दा पहिला 4-5 वटा चुनाव भइसक्दा पनि अब नेताहरूले खासै त्यस्तो केही प्रगति गर्न सकेका छैन। आश्वासन त अब के राख्ने हो जनताले नेताप्रति? अब अहिलेसम्म जति पनि मान्छेले जुन नेताप्रति जुन आश्वासन देखाएको थिए होइन, काम गर्छ भन्ने सबैमा त्यो किसिमको कौतूहलता थियो, तर त्यो नेताले केही गर्न सकिरहेको छैन क्या अहिलेसम्म।
जुनसुकै नेताले पनि जम्मा काङ्ग्रेस, माओवादी, एमाले ती नेताहरूलाई छोडेर हामी चाहिँ राप्रपापट्टि नै प्रवेश गर्न चाहन्छौँ। त्यो नेताहरूलाई हामीले भोट भनेको अब दिन चाहँदैनौँ।
अनि नेताले त अब जनतालाई विकास चाहिएको छ, विकास राम्रो हुनु पर्यो। अनि जनतालाई विकास नभइकन त जनतालाई काम भएन। अहिलेको नेताहरूबाट जुन विकासको चाहिँ मुखले गर्छ, कार्यान्वयन गरिरहेको छैनन्, कार्यान्वयन गर्न सक्नु पर्यो। त्यही कुरा अपेक्षा जनताले गरिरहेको छ। अब जनताहरूले त पहिले पहिले म यो गर्छु यो गर्छु भनेर भर मात्रै छ अरे नेताहरूले।
ग्लोबल न्युजमा अब एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ बाँकी न्युज। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पार्टीलाई पैसामा खरिद गर्न सम्भव नभएको बताउनु भएको छ। स्थानीय तह निर्वाचनको तयारी भइरहँदा अध्यक्ष ओलीले अनुचित पैसा, अनुचित कारोबार, अनुचित प्रलोभन र अनफेयर खालको कुनै पनि गतिविधिलाई छेउमा गर्न नदिने दावी गर्नुभयो। उहाँले एमालेलाई कुनै पनि खालको प्रलोभनमा पार्न सम्भव नभएको प्रतिक्रिया दिनुभयो।
क्रियाकलापमा विश्वास गर्दैन र यस्ता कुराहरूलाई छेउमा पनि पर्न दिँदैन। 7 करोड होइन, 700 करोड, 7,000 करोड, 7 लाख करोड जति अफर कसैले गर्छ भने पनि एमालेलाई किन्न खरिद गर्न सम्भव छैन।
अध्यक्ष ओलीले प्रति युनिट 34 रुपैयाँ घाटामा भारतसँग विद्युत खरिद गर्नेहरूको फोटो लिएर भोट माग्न हिँड्ने पार्टी सत्तारूढ गठबन्धनमा रहेको भन्दै कटाक्ष पनि गर्नुभयो। पछिल्लो समय एमाले नेता भीम बहादुर रावल आफ्नो पार्टीले गरेको हरेक जसो निर्णयको विरोध गर्ने गर्नुभएको छ। पछिल्लो समय उहाँले एमाले राप्रपा नेपाल र परिवार दलबीच गठबन्धन गरेपछि त्यसको खुलेर विरोध गरिरहनु भएको छ। त्यति मात्र होइन, व्हिप उल्लङ्घन गर्न पनि उहाँ पछि पर्नु भएन। किन यस्तो हुँदै गर्नुहुन्छ रावल? निरन्तर विरोध गरेर डाक्टर रावलले स्थापित गर्न के चाहनुहुन्छ?
नेकपा एमालेका नेता डाक्टर भीमबहादुर रावल आफ्नो पार्टीले गरेका हरेक जसो निर्णयको विरोध गर्ने गरेका छन्। नेकपा एमालेको दशौं महाधिवेशनमा अध्यक्षमा पराजित रावल प्राय पार्टीभित्र प्रतिपक्ष भूमिकामा देखिन्छन्। यसैले उनीमाथि एमालेकै नेताहरू तीखो बाण हान्न पछि पर्दैनन्।
पार्टीमा अन्याय गरेको छैन, उहाँले चुनाव हार्नुभयो अध्यक्षमा, त्यति हो। त्यो कार्यकर्ताले गरे अन्याय हो, पार्टीले गरे होइन। उहाँलाई के दिनु पर्थ्यो के दिएन, उहाँ अध्यक्षमा उठ्या हो नि, होइन र? हार्या हो नि, होइन?
तर सल्लाहकारमा राख्नुभयो पछि।
हार्या हो नि, अध्यक्ष उठ्नुभयो हार्नुभयो होइन त? अनि के गर्नु पर्थ्यो त?
होइन, सल्लाहकारमा राखिए, मलाई किन राखेको भन्ने प्रश्न।
त्यो हाम्रो व्यवस्था हो। पार्टीले कोही पनि कार्यकर्तालाई कामहीन नबनाउने हिसाबले उहाँलाई सल्लाहकार राखियो, बस। राखेको कुरा उहाँले मान्ने नमान्ने उहाँको कुरा हो नि, त्यसमा के विवाद?
अब उहाँलाई हामीले अन्याय गरेको होइन कि उहाँले हामीलाई न्याय दिनु भएन, पार्टीलाई न्याय दिनु भएन। यो हामीलाई आश्चर्य लागेको छ। मलाई विश्वास छ उहाँले महसुस गर्नुहुन्छ।
पछिल्लो समय एमाले राप्रपा नेपाल र परिवार दलबीच गठबन्धन गरेपछि रावलले त्यसको खुलेरै विरोध गरिरहेका छन्। त्यति मात्रै होइन, व्हिप उल्लङ्घन गर्न उनी पछि परेनन् र आफ्ना भनाई खरोसँग राख्न पनि उनी चुक्दैनन्।
यदि कमल थापा र यस्तै व्यक्तिहरूसँग साझा निर्वाचन चिन्ह बनाउने भन्ने कुरा हो भने त्यो जनताको बहुदलीय जनवादको ठाउँमा जब जब मले सिद्धान्त बोकेको त्यसपछि कतै रामाले बन्ने त होइन भन्ने प्रश्न मैले गरेको थिएँ।
राप्रपा नेपाल र परिवार दलबीच गठबन्धन गरेपछि रुष्ट रहेका रावलले स्थानीय तह निर्वाचनमा कस्तो भूमिका खेल्छन् भन्ने आम चासो छ। पार्टी पंक्ति नै पनि उनीबाट सशङ्कित छन्। कतै उनको चर्को विरोधले स्थानीय तहमा असर गर्ने त होइन भन्ने आशंका पनि एमाले नेता कार्यकर्तालाई छ। उनी पार्टीको प्रशिक्षण कार्यक्रममा पनि हिँड्दैनन्। प्रभावशाली नेता मध्येका एक उनलाई पार्टीले जिम्मेवारी पनि दिँदैन, दिएको जिम्मेवारी पनि उनी लिँदैनन्। तर राजनैतिक विश्लेषकहरू भने रावलको यस्तो प्रस्तुतिले पार्टीलाई फाइदा नहुने जिकिर गर्छन्। एमाले अङ्गीकार गरेको राजनैतिक मार्गदर्शन अनुसार पनि रावललाई पार्टीको निर्णय नमान्ने छुट नरहेको उनीहरूको भनाइ छ।
निश्चित रूपमा मान्छन्। त्यो भीम रावलजीले अलिकति उग्र राष्ट्रवाद भनौँ अथवा एक प्रकारको उहाँले आफ्नो कर्नर बनाएर राख्न खोज्नु भएको जस्तो देखिन्छ। एउटा कर्नर क्रिएट गर्नुभएको छ उहाँले आफ्नो तर्फबाट आफ्नो लागि। अनि त्यो ध्रुवलाई उहाँले, त्यो पोललाई उहाँले कडा ढङ्गले समातेको देखाउनको लागि पनि मलाई लाग्छ उहाँले अलिक कडा स्टेटमेन्टहरू दिइराख्नु भएको छ।
खासमा निरन्तर विरोध गरेर डाक्टर रावलले के स्थापित गर्न चाहन्छन्, उनी कुन बाटो रोज्न चाहन्छन्? एमाले विभाजन हुँदा अन्तिममा माधव नेपालतिर नलागेर एमालेमै बसे, तर उनको भूमिका भने माधव नेपालको भन्दा कम छैन भनेर केपी ओली निकट नेताहरू आलोचना गर्न थालेका छन्। तर नेता रावल भने एमाले भित्र केपी ओलीसँग असन्तुष्ट नेताहरूको नेता बन्न चाहिरहेको देखिन्छ र उनले यो महाधिवेशनमा पराजय भोगे पनि अर्को महाधिवेशनका लागि अहिलेदेखि नै आधार तयार पारेको विश्लेषकहरूको बुझाइ छ। क्यामेरामा विनोद राईका साथमा विकास आचार्य, काठमाडौँ।
सर्वोच्च अदालतको आदेशपछि राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी काममा फर्किएका छन्। उनलाई निलम्बन गर्ने मन्त्री परिषदको निर्णय तत्काल कार्यान्वयन नगर्न सर्वोच्चले आदेश दिएको थियो। अदालतको आदेशपछि गभर्नर पुनर्बहाली भएसँगै अर्थमन्त्रीले राजीनामा दिनुपर्ने बहस सुरु भएको छ।
सर्वोच्च अदालतको आदेशपछि पुनर्बहाली भएका गभर्नर महाप्रसाद अधिकारी बुधबारबाट काममा फर्किएका छन्। आफूलाई हटाउनका लागि छानबिन समिति गठन गर्ने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा गभर्नर अधिकारीले रिट दायर गरेका थिए। रिटमाथि सुनवाई गर्दै सर्वोच्चले गभर्नरमाथि छानबिन गर्ने सरकारको निर्णय कार्यान्वयन नगर्न अल्पकालीन आदेश जारी गरेको थियो। उनले न्यायका लागि सर्वोच्चमा रिट दायर गरेको र आफूले न्याय पाएको दावी गरेका छन्। उनले अर्थतन्त्र सुधारका लागि आवश्यक काम गर्ने समेत बताएका छन्।
त्यो निवेदनमाथि पेशी भएर छलफल भइराख्दाखेरि मैले अहिले अन्तर्कालीन अन्तरिम आदेश पाएर मलाई जिम्मेवारी निरन्तरताको लागि आदेश भएको छ र म आजबाट हाजिर भएको छु। यो सिलसिलामा अब जे जस्तो आदेश भएको छ मैले आजदेखि जिम्मेवारी सम्हालिसकेको छु र नेपाल राष्ट्र बैङ्कको उद्देश्य प्राप्तिको लागि म निरन्तर प्रतिबद्ध भएर काम गर्ने नै छु। अन्तर्कालीन आदेशलाई पनि मैले चाहिँ कसरी लिएको छु भन्दा अब मेरो निवेदन अहिले पनि विचाराधीनै छ सम्मानित अदालतमा। अन्तिम आदेश नहुन्जेलसम्म कतिपय कुरा मैले भनिराख्नु परेन। म आशावादी छु भोलि पनि यही किसिमले न्याय प्राप्त हुने नै छ।
अर्थमन्त्री जनार्दन शर्माले आर्थिक सङ्कटकाल सिर्जना हुनुमा गभर्नरको कमजोरी रहेको, गोप्य सूचना चुहाएको, सरकारलाई सहयोग नगरेको लगायत आरोपसहित गभर्नर महाप्रसाद अधिकारीमाथि छानबिन गर्न समिति गठन गर्ने प्रस्ताव मन्त्री परिषदमा लगेका थिए। शर्माकै प्रस्ताव अनुसार मन्त्री परिषदले गभर्नर अधिकारीमाथि छानबिन गर्न सर्वोच्च अदालतका पूर्व न्यायाधीश पुरुषोत्तम भण्डारीको संयोजकत्वमा समिति समेत गठन भएको थियो। तर सर्वोच्चको आदेशपछि गभर्नर पुनर्बहाली भएपछि अर्थमन्त्रीले राजीनामा दिनुपर्ने बहस सुरु भएको छ। पूर्व अर्थमन्त्री समेत रहेका एमाले नेता सुरेन्द्र पाण्डेले वर्तमान अर्थमन्त्रीले राजीनामा दिने विषय उनकै नैतिकतासँग जोडिएको बताएका छन्।
यसभन्दा अगाडिका नजिरलाई या नैतिकता भन्ने विश्वव्यापी मान्यतालाई मान्दा एउटा निर्णय गर्नुपर्छ, उहाँले छोड्नुपर्छ, राजीनामा दिनुपर्ला। होइन, यो त केही पनि होइन। अब उहाँहरूको त्यो विगतलाई हेर्दा पनि त यस्ता विषयमा उहाँले नैतिक जिम्मेवारी लिने गर्नुभएको छ र यत्र धेरै मान्छे जनयुद्धमा मारिए के भए, जिम्मेवारी त उहाँको छैन नि।
मन्त्री परिषदले गत चैत 24 गते गभर्नर अधिकारीमाथि छानबिन गर्न समिति गठन गर्ने निर्णय गरेको थियो। राष्ट्र बैंकलाई सरकारको आर्थिक सल्लाहकारको रूपमा लिने गरिन्छ। तर गभर्नर अधिकारीले सरकारलाई सहयोग नगरेको आरोप लगाउँदै हटाउने तयारी गरेको भए पनि सर्वोच्चको आदेशले निर्णय कार्यान्वयन हुन सकेन। सरकार आफैले गरेको निर्णय कार्यान्वयन हुन नसकेपछि अर्थमन्त्रीले राजीनामा दिनुपर्ने बहस सुरु भएको हो। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्वछाने मगरका साथमा कविन्द्र तिमसिना, काठमाडौँ।
अब पालो बिजनेस न्युजको। शेयर बजार आज 36 अङ्कभन्दा धेरैले घटेको छ। मंगलबार 13 अङ्कले बढेको नेप्से आज 36.73 अङ्कले घटेर 2320.51 बिन्दुमा झरेको हो। सबै समूहको शेयर ओह्रालो लागेकोमा विकास बैंक, बीमा, होटल र माइक्रो फाइनेन्स समूहको शेयर उच्च अङ्कले घटेको छ। 228 कम्पनीका 35,70,000 किता शेयर 1 अर्ब 45 करोड 87 लाख रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै नेस्टो समृद्ध लघुवृत्तको 14 करोड 19 लाख रुपैयाँको शेयर किनबेच भयो। आज सबैभन्दा धेरै नेस्टो समृद्ध लघुवृत्तको शेयर 10% तथा हिमालयन ऊर्जा विकास कम्पनी, तेह्रथुम पावर र युनियन हाइड्रो पावर कम्पनीको शेयर 6% भन्दा धेरैले घटेको छ। समग्रमा बजार राताम्य भए पनि ग्रीन भेक्चर्स कम्पनी र जालपा लघुवृत्तको शेयर 10%ले बढेको छ।
अब पालो इन्टरनेसनल न्युजको। श्रीलङ्कामा सरकार विरोधी प्रदर्शन दिन प्रतिदिन चर्किरहेको छ। मंगलबार मूल्यवृद्धि र इन्धन अभावको विरोधमा भएको प्रदर्शनका क्रममा प्रहरीको गोली लागि एकजनाको मृत्यु भएको छ। घटनामा 11 प्रदर्शनकारी घाइते भएका छन्। अप्रेल महिनादेखि जारी सरकार विरुद्ध प्रदर्शन नियन्त्रण बाहिर जान थालेपछि प्रहरीले बल प्रयोग गरेको हो। श्रीलङ्काको काबुकाना सहरमा भेला भएका दशौं हजार प्रदर्शनकारीले राष्ट्रपति गोतबाया राजपक्षेको राजीनामा माग समेत गरेका थिए। साथै उनीहरूले विभिन्न ठाउँमा आगजनी गरी सडक अवरुद्ध गरेपछि प्रहरीले स्थिति नियन्त्रणमा लिन गोली प्रहार गर्नुका साथै लाठी समेत चार्ज गरेको हो। प्रदर्शनकारीले पनि प्रहरीमाथि ढुङ्गा प्रहार गरेका थिए। आर्थिक सङ्कटका बीच श्रीलङ्कामा गत सोमबार नयाँ मन्त्रीमण्डल गठन भएपछि आक्रोशित बनेका प्रदर्शनकारीले राष्ट्रपतिले राजीनामा नदिएसम्म प्रदर्शन जारी राख्ने बताएका छन्। श्रीलङ्कामा चुलिएको आर्थिक सङ्कटका कारण हाल 65% नागरिकको जनजीवन समेत प्रभावित भएको छ।
अब sports news. Indian Premier League IPL अन्तर्गत आज एक खेल हुँदैछ। भारतको मुम्बई स्थित बाब्रोन क्रिकेट रंगशालामा हुने खेलमा दिल्ली क्यापिटल्स र पन्जाब किङ्स राति 7:45 बजे भिड्नेछन्। दिल्ली तेस्रो जितको खोजीमा छ भने पन्जाब चौथो जित निकाल्न चाहन्छ। यसअघि भएको खेलमा दिल्ली क्यापिटल्स रोयल च्यालेन्जर्स बेङ्गलोरसँग 16 रनले पराजित भएको थियो। पन्जाब किङ्स पनि सनराइजर्स हैदराबादसँग 7 विकेटले पराजित भएको थियो। 5 खेलमा 2 जित निकालेको दिल्ली 4 अङ्कसहित तालिकाको 8औं स्थानमा रहेको छ। 6 खेलमा 3 जित निकालेको पन्जाब भने 7औं स्थानमा छ। 7 मध्ये 5 खेलमा जित निकालेर 10 अङ्कसहित रोयल च्यालेन्जर्स बेङ्गलोर दोस्रो स्थानमा छ। 6 खेलमध्ये 5 जित निकालेको गुजरात टाइटन्स भने शीर्ष स्थानमा छ। ग्लोबल न्युजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। सत्ता गठबन्धन दलबीच उपमहानगरको भागबण्डा मिल्यो। काँग्रेसलाई 7, माओवादीको 2, अरूलाई 1-1। चुनावी तालमेलप्रति काँग्रेस इतर पक्षको तीव्र असन्तुष्टि। कम्युनिस्टको सहारा घातक हुने तर्क, एक्लै लड्नुपर्ने अडान। एमालेलाई पैसामा खरिद गर्न सम्भव नभएको अध्यक्ष ओलीको भनाई, कुनै प्रलोभनमा नफस्ने प्रतिक्रिया। अदालतको आदेशसँगै राष्ट्र बैंक फर्किए गभर्नर अधिकारी, राजीनामा दिन चौतर्फी दबाव परे पनि मौनता साध्दै अर्थमन्त्री। र इन्डियन प्रिमियर लिगमा आज एक खेल हुँदै 7:45 बजे दिल्ली क्यापिटल्स र पन्जाब किङ्स भिड्ने।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।